भगवते वासुदेवाय श्री गणेशाय नमः। दशौं अध्याय, भागवतका 10 लक्षण र प्राकृत सर्गको क्रम। श्री शुकदेव भन्नुहुन्छ, हे परीक्षित, यो भागवत पुराणमा सर्ग, विसर्ग, स्थान, पोषण, उत्ति, मन्वन्तर, ईशानु कथा, निरोध, मुक्ति र आश्रय यी 10 विषयहरूको वर्णन छ। यसमा दशौं आश्रय तत्त्वलाई र कहीँ दुवैको अनुकूल अनुभवबाट महात्माहरूले बडो सगम तरिकाले तिनीहरूको वर्णन गरेका छन्। ईश्वरको प्रेरणाबाट गुणहरूमा क्षोभ भएर रूपान्तर हुनाले जुन आकाशादि पञ्चभूत, शब्दादि तन्मात्राहरू, इन्द्रियहरू, अहंकार र महत्त्वको उत्पत्ति हुन्छ त्यसलाई सर्ग भन्दछन्। विराट पुरुषबाट उत्पन्न ब्रह्माद्वारा जुन विभिन्न चराचर सृष्टिहरूको निर्माण हुन्छ त्यसको नाम विसर्ग हो। प्रतिक्षण नाशतिर बढ्दै जाने सृष्टिलाई एउटा मर्यादामा स्थित राख्नाले भगवान विष्णुको जुन श्रेष्ठता सिद्ध हुन्छ त्यसको नाम स्थान हो। आफूद्वारा सुरक्षित सृष्टिमा भक्तहरूमाथि उहाँको जो कृपा छ त्यसको नाम हो पोषण। मन्वन्तरहरूको अधिपति जो भगवत भक्ति र प्रजापालन रूप शुद्ध धर्मको अनुष्ठान गर्दछ त्यसलाई मन्वन्तर भनिन्छ। जीवहरूमा ती वासनाहरू जसले कर्मद्वारा उनीहरूलाई बन्धनमा पार्छन् त्यसलाई उति भनिन्छ। भगवानका विभिन्न अवतारहरूको चरित्र र उहाँका प्रेमी भक्तहरूका गाथाहरू ईशानु कथा हो। विभिन्न आख्यानहरूबाट त्यो विस्तृत हुन जान्छ। भगवानले योग निद्रा स्वीकार गरेर शयन गर्नुहुँदा जीवहरू आफ्ना उपाधिहरू साथ उहाँमा लीन हुनु निरोध हो। अज्ञान कल्पित कर्तृत्व आदि आत्मानुभावलाई परित्याग गरेर आफ्नो वास्तविक स्वरूप परमात्मासँग साक्षात्कार गर्नुलाई मुक्ति भनिन्छ। परीक्षित, यो चराचर जगतको प्रतीति र त्यसप्रति उत्पत्ति र प्रलय प्रकाशित हुने तत्त्व यो परब्रह्म नै आश्रय हो। शास्त्रहरूमा त्यसैलाई परमात्मा भनिएको छ। जो नेत्र आदि इन्द्रियहरूको अभिमानी द्रष्टा जीव छ त्यही इन्द्रियहरूको अधिष्ठात्री देवता सूर्य आदिको रूपमा पनि छ र जो नेत्र गोलोक आदिबाट युक्त दृश्य देह छ त्यसैले ती दुवैलाई अलग अलग गर्दछ। यी तीनमा एउटाको मात्र अभाव भए पनि अरू दुईको उपलब्धि हुन सक्दैन। यसकारण यी तीनवटैबाट अलग रहेर यी तिनैलाई जो जान्दछ त्यो नै सबैको अधिष्ठान आश्रय तत्त्व हो। त्यसको आश्रय उहाँ स्वयं नै हो, अरू कोही होइन। विराट पुरुषले ब्रह्माण्डलाई फोरेर निस्केपछि आफू बस्ने ठाउँ खोज्न लाग्नुभयो। यस इच्छा अनुसार त्यो शुद्ध सङ्कल्प पुरुष रूपी परमात्माले अत्यन्त पवित्र जलको सृष्टि गर्नुभयो। विराट पुरुष नरबाट उत्पन्न हुनाले पानीको नाउँ नार भयो। आफूले बनाएको नारमा ती पुरुष 1000 वर्षसम्म रहे। यसैले उसको नाम नारायण भयो। उनै नारायण भगवानको कृपाबाट द्रव्य, कर्म, काल, स्वभाव र जीव आदिको सत्ता हुन्छ। उहाँले उपेक्षा गर्नुभएमा कसैको अस्तित्व रहँदैन। उहाँ भगवान पहिले एक्लै हुनुहुन्थ्यो। योग निद्राबाट जागा भएर उहाँले एकबाट अनेक बन्ने इच्छा गर्नुभयो। अनि उहाँले आफ्नो मायाले आखिल ब्रह्माण्डको बीज स्वरूप आफ्नो सुवर्णमय वीर्यलाई तीन भागमा विभक्त गर्नुभयो, आदिदेव, अध्यात्म र अधिभूत। हे परीक्षित, विराट पुरुषको एकै वीर्य तीन भागमा कसरी विभक्त भयो त्यो सुन। विराट पुरुषले चलमल गर्न लागेपछि उहाँको शरीरमा रहेको आकाशबाट इन्द्रिय बल, मनोबल र शरीर बल उत्पत्ति भए। तिनीहरूबाट यी सबका राजा प्राण उत्पन्न भयो। जसरी सेवक आफ्नो स्वामी राजाको पछि पछि हिँड्छ त्यस्तै सबैको शरीरमा प्राण प्रबल रहेमा मात्र सारा इन्द्रियहरू प्रबल रहन्छन्। त्यो सुस्थ भएमा सारा इन्द्रियहरू पनि सुस्थ हुन जान्छन्। प्राण जोडले आउन जान लागेपछि विराट पुरुषले भोग प्यासको अनुभव गर्नुभयो। खाने पिउने इच्छा गर्ने बित्तिकै उहाँको शरीरमा मुख प्रकट भयो। यसपछि अनेक प्रकारका रस उत्पन्न भए जसलाई जिब्रोले ग्रहण गर्दछ। उहाँलाई बोल्ने इच्छा भएपछि वाक इन्द्रिय, त्यसको अधिष्ठात्री देवता अग्नि र उनको विषय शब्द, यी तिनै प्रकट भए। यसपछि धेरै दिनसम्म उहाँ त्यही जलमा रहनुभयो। श्वासको वेगले नाकको प्वाल खुल्यो। उहाँलाई सुँघ्ने इच्छा भएपछि त्यसमा घ्राणेन्द्रिय आएर बस्यो र त्यसको देवता गन्धलाई फैलाउने वायुदेव प्रकट भए। पहिले उहाँको शरीरमा प्रकाश थिएन। उहाँले आफूलाई र अरू वस्तुहरूलाई हेर्ने इच्छा गरेपछि आँखाका प्वालहरू तिनीहरूको अधिष्ठाता सूर्य र नेत्रेन्द्रिय प्रकट भए। यसबाट रूपको ग्रहण हुन लाग्यो। त्यसबेला वेदले विराट पुरुषको स्तुति गर्न लागे। त्यसलाई सुन्ने इच्छा उहाँले गर्नुभयो।
त्यसै बखतमा कान, त्यसको अधिष्ठात्री देवता, दिशाहरू र श्रोणेन्द्रिय प्रकट भए। यसैबाट शब्द सुनिन्छ। उहाँलाई वस्तुहरूको नरमपन, साह्रोपन, हलुका, गरौँ, तातो र चिसो आदि जान्ने इच्छा लागेपछि उहाँको शरीरमा छाला प्रकट भयो। पृथ्वीमा जसरी रुखहरू उम्रेर आउँछन् त्यसै प्रकारले उहाँको छालामा रौँहरू प्रकट भएर त्यसको भित्र बाहिर रहने वायु पनि प्रकट भयो। स्पर्श ग्रहण गर्ने त्वचा, इन्द्रिय आदि साथसाथै शरीरमा चारैतिर टाँसियो र त्यसबाट उहाँलाई स्पर्शको अनुभव हुन लाग्यो। उहाँलाई अनेक प्रकारको कर्म गर्ने इच्छा भएपछि हातहरू उम्रेर आए। ती हातहरूमा ग्रहण गर्ने शक्ति भए। दुवैको आश्रयबाट हुने ग्रहण रूप कर्म पनि प्रकट भयो। उहाँले अभिष्ट स्थानमा जाने इच्छा गरेपछि खुट्टाहरू उम्रेर आए। चरण इन्द्रियको अधिष्ठाताको रूपमा त्यहाँ स्वयं यज्ञ पुरुष भगवान विष्णु राज भयो। तिनीहरूमा चल रूप कर्म प्रकट भयो। मानिस यही चरणेन्द्रियले हिँडेर यज्ञ सामग्री जम्मा गर्दछन्। सन्तान, रति र स्वर्ग भोगको कामना भएपछि विराट पुरुषको शरीरमा लिङ्ग उत्पत्ति भयो। त्यसमा उपस्थेन्द्रिय र प्रजापति देवता तथा यी दुवैको आश्रयमा रहने काम सुखको आविर्भाव भयो। उहाँले मलत्यागको इच्छा गरेपछि गुदद्वार प्रकट भयो। त्यसपछि त्यसमा पायु इन्द्रिय र मित्र देवता उत्पन्न भए। यी दुईद्वारा मलत्यागको क्रिया सम्पन्न हुन्छ। एक शरीरबाट दोस्रो शरीरमा जान्ने इच्छा भएपछि नाभिद्वार प्रकट भयो। त्यसमा अपान र मृत्यु देवता प्रकट भए। यी दुवैको आश्रयबाट प्राण र अपानको बिछोड अर्थात् मृत्यु हुन्छ। विराट पुरुषले अन्न जल ग्रहण गर्ने इच्छा भएपछि कोख, आँत र नाडीहरू उत्पन्न भए। साथै कोखको देवता समुद्र र नाडीहरूका देवता नदीहरू र यी दुवैको आश्रित विषय तुष्टि र पुष्टि उत्पन्न भए। उहाँले आफ्नो मायामा विचार गर्न लागेपछि हृदय उत्पत्ति भयो। त्यसको इन्द्रिय मन हो र त्यसको देवता चन्द्रमा हो। कामना र सङ्कल्प त्यसको विषय हो। विराट पुरुषको शरीरमा पृथ्वी, जल र तेजबाट सात धातुहरू प्रकट भए। त्वचा, चर्म, मांस, रुधिर, मेद, मज्जा र अस्थि। यस प्रकारले आकाश, जल र वायुले प्राणहरूको उत्पत्ति भयो। श्रोत्रादि सबै इन्द्रियहरू शब्दादि विषयहरूलाई ग्रहण गर्दछन्। ती विषयहरू अहङ्कारबाट उत्पन्न भएका हुन्। मन सबै विकारहरूको उत्पत्ति स्थान हो र बुद्धिले समस्त पदार्थहरूको बोध गराउँदछ। मैले भगवानको यो स्थूल रूपको वर्णन तिमीलाई सुनाएँ। यो बाहिरबाट पृथ्वी, जल, तेज, वायु, आकाश, अहङ्कार, महत्त्व र प्रकृति यी आठ आवरणहरूले घेरिएको छ। यसबाट अलग भगवानको अत्यन्त सूक्ष्म रूप छ। त्यो अव्यक्त, निर्विशेष, आदि मध्य र अन्त्यबाट रहित र नित्य छ। वाणी र मनको त्यहाँसम्म पहुँच छैन। मैले तिमीलाई भगवानको स्थूल र सूक्ष्म, व्यक्त र अव्यक्त दुवै रूपको वर्णन सुनाएँ। ती दुवै भगवानका वास्तविक स्वरूप जान्ने ज्ञानी भक्त पुरुषले यी दुई मध्ये कुनैलाई पनि परम इष्ट रूपमा स्वीकार गर्दैन। वास्तवमा भगवान निष्क्रिय हुनुहुन्छ। आफ्नै शक्तिले उहाँ सक्रिय बन्नुहुन्छ। अनि उहाँ ब्रह्माको अथवा विराट रूप धारण गरेर वाच्य र वाचक, शब्द र त्यसको अर्थको रूपमा प्रकट हुनुहुन्छ। त्यसपछि उहाँ अनेकौं नाम, रूप तथा क्रियाहरू स्वीकार गर्नुहुन्छ। हे परीक्षित, प्रजापति, मनु, देवता, ऋषि, पितृ, सिद्ध, चारण, गन्धर्व, विद्याधर, असुर, गुह्यक, किन्नर, अप्सरा, नाग, सर्प, किमपुरुष, मातृका, राक्षस, पिशाच, प्रेत, भूत, विनायक, कुष्माण्ड, उन्माद, बेताल, यातुधान, ग्रह, पक्षी, मृग, पशु, वृक्ष, पर्वत, सरीसृप इत्यादि जति पनि संसारमा नाम छन् सबै भगवानका नै हुन्। संसारमा चर र अचर यी दुई प्रकारका तथा जरायुज, अण्डज, स्वेदज र उद्भिज यी चार प्रकारका जति पनि जलचर, थलचर तथा नभचर प्राणीहरू छन् सबका सब शुभ अशुभ र दुवै मिलेका कर्महरूका फल हुन्। सत्वगुणको प्रधानताले देवता, रजोगुणको प्रधानताले मनुष्य र तमोगुणको प्रधानताले नारकीय योनिहरू पाइन्छन्। यी गुणहरूमा पनि एक गुण अरू दुई गुणहरूमा अभिभूत हुन जानाले प्रत्येक गतिको तीन तीन भेद अरू बन्न जान्छन्। उनै भगवान जगतको धारणा पोषणको निम्ति धर्ममय विष्णु रूप स्वीकार गरेर देवता, मनुष्य र पशु पक्षी आदि रूपहरूमा अवतार लिनुहुन्छ र विश्वलाई पालन पोषण गर्नुहुन्छ। प्रलयको समय आएपछि उनै भगवान आफूले बनाएको यो विश्वलाई कालाग्नि स्वरूप इन्द्रको रुद्रको रूप धारण गरेर वायुले मेघमालालाई झैँ आफूलाई आफूमा लीन गर्नुहुन्छ। हे परीक्षित, भगवतपरायण महात्माहरूले अचिन्त्यैश्वर्य भगवानलाई यस प्रकारले वर्णन गरेका छन्, परन्तु तत्त्वज्ञानी पुरुषहरूले केवल यही सृष्टि पालन र प्रलय गर्ने रूपमा मात्र उहाँको दर्शन गर्दैनन्, कारण उहाँ त यसबाट पनि पर हुनुहुन्छ। परमात्मा त समस्त प्रकृति र प्राकृत वस्तुहरूबाट पर हुनुहुन्छ।
सृष्टि रचना आदिको कर्ताको रूपमा उहाँको वर्णन गर्दाखेरि उहाँको कर्तापनमा तात्पर्य हुँदैन। यसको वर्णन त यस कारणले गरिन्छ कि जो मानिसहरूले आफूलाई वा परमात्मालाई कर्ता मानिरहेको छ तिनीहरूको यो कर्तापनको भावना मेटियोस्। कारण यो कर्तापन मायाद्वारा आरोपित छ। यो मैले ब्रह्माको महाकल्पको अवान्तर कल्पहरूको साथमा वर्णन गरेको छु। सबै कल्पहरूमा सृष्टिक्रम एकनासको छ। फरक यति मात्र छ कि महाकल्पको प्रारम्भमा प्रकृतिबाट क्रमशः महत्त्वादि उत्पत्ति हुन्छ र कल्पहरूको प्रारम्भमा प्राकृत सृष्टि र जस्ताको तस्तै रहन्छ। चराचर प्राणीहरूको वैकृत सृष्टि नवीन रूपबाट हुन्छ। हे परीक्षित, कालको परिमाण, कल्प र त्यस अन्तर्गत मन्वन्तरहरूको वर्णन पछि गएर गरौँला। अब तिमी पद्मकल्पको वर्णन सावधान भएर सुन। श्री शौनकले सोध्नुभयो, सुतजी, भगवानका परमभक्त विदुरले आफ्ना दुस्तेज कुटुम्बहरूलाई पनि छोडेर पृथ्वीका विभिन्न तीर्थहरूमा विचरण गर्नुभयो भनेर तपाईँले हामीलाई भन्नुभएको थियो। त्यस यात्रामा मैत्रेय ऋषिसँग अध्यात्मको सम्बन्धमा उहाँको कुराकानी कहाँ भयो? उहाँले प्रश्न सोध्नु भएपछि मैत्रेयले कुन तत्त्वको उपदेश दिनुभयो? सुतजी, तपाईँको स्वभाव बडा सौम्य छ। तपाईँ विदुरको त्यो चरित्र हामीलाई सुनाउनुहोस्। उहाँले आफ्ना भाइ बन्धुहरूलाई किन छोड्नुभयो र फेरि उनीहरूकहाँ किन फर्केर आउनुभयो? श्री सुतले भन्नुभयो, हे शौनकादि ऋषिहरू, राजा परीक्षितले पनि यही कुरा सोध्नु भएको थियो। उहाँको प्रश्नको उत्तरमा श्री शुकदेव महाराजले जे भन्नुभएको थियो त्यही नै म तपाईँहरूलाई भन्दछु, सावधान भएर सुन्नुहोस्। दोस्रो स्कन्ध समाप्त भयो। आजलाई यति। हरि ओम तत्सत। ओम नमो भगवते वासुदेवाय।